फोन गरेर त्यो रिङमी भनेको कहाँ छ त्यो हामीलाई थाहा हुन्न। अनि त्यहाँदेखि मात्रै त्यो जिपीमा चाहिँ अनि एपोइन्टमेन्टको कहिले के हो बुक हुन्छ।
कम्प्युटर मात्रै बोल्छ कि सर। अनि त्यहाँबाट
अच्छा, मैले बुझ्न खोजेको लन्डनको हस्पिटल र यो हस्पिटल कुन राम्रो लाग्यो तपाईँलाई? यहाँको
राम्रो त राम्रो लाग्यो अत्यन्तै,
यही राम्रो छ नि।
त्यहाँको र यहाँकोमा के फरक पाउनुभयो?
लन्डनकै जस्तो स्ट्यान्डर्ड जस्तै।
भौतिक पूर्वाधार राम्रो छ यहाँको है,
यहाँ चाहिँ भौतिक पूर्वाधारहरू पनि सबै राम्रो देखेँ होइन।
इन्टरनेसनल स्ट्यान्डर्डको पाउनुभयो हजुरले।
हजुर पाएँ मैले। अनि उपचार पनि छिटो हुन्छ हाम्रो देशमा भनेको होइन।
हजुर,
अब विदेशमा भनेको उपचार त कहिले हो कहिले ढिलो न ढिलो हुन्छ कि, एकदम ढिलो।
अब युकेमा चाहिँ नि सर कस्तो भने म पदम राई, पदमबहादुर राई हो मेरो,
तपाईँको नाम के हो? पदम राई। घर कहाँ हो?
यहाँ उनीहरू पनि चार
यहीँ नै हो।
अनि तपाईँ लन्डन बसेको कति भयो?
2011,
2011 भनेपछि 25 वर्ष भयो,
25 भनौँ,
होइन
12 वर्ष, 12।
12 वर्ष,
12 वर्ष।
2011देखि बस्नु भएको।
2011देखि बस्नुभयो। भनेपछि तपाईँ अहिले यहाँ आउँदाखेरि बिर्तामोडमा यत्रो डेभलप भयो होइन? 12 वर्षमा
धेरै नै,
धेरै
धेरै नै डेभलप भयो नि त।
धेरै नै।
बिर्तामोडमा के छ? मेडिकल कलेज बन्यो, क्यान्सर हस्पिटल बन्यो, 5 स्टार बन्यो होटेल।
बन्द ठिक
यहाँ थिएन नि त पहिला,
थिएन
थिएन, थिएन, थिएन,
हो कि होइन?
हो।
यहाँ तपाईँहरू छोडेर जाँदाखेरि कमसेकम पनि बनियो होइन?
थिएन, थिएन, धेरै नै सर, धेरै धेरै।
अनि धेरै उ भयो होइन?
हजुर,
तपाईँलाई मैले भन्न खोजेको लन्डनमा त लन्डन भनेको विश्वमा मानवले पहिलोचोटि पाइला टेकेको ठाउँ हो र संसारलाई राज्य गरेको देश हो लन्डन।
हो
अब त्यहाँभन्दा पनि तपाईँले राम्रो हस्पिटल देख्नुभयो नि त यहाँ भनेदेखि नेपालीहरूले पनि बनाउन चाहँदाखेरि, एउटा व्यक्तिले बनाउन चाहँदाखेरि सक्दो रहेछ नि,
देखियो
सक्दो रहेछ भन्नुभयो कि
र हुँदो
हुँदो रहेछ
हुँदो रहेछ
रहेछ भन्ने कुरो चाहिँ बुझियो।
भन्ने कुरो देख्नुभयो होइन?
देखियो नि।
होइन?
हो,
र अहिले हामीले के गरिदिएको छ भन्दाखेरि यहाँ आएर पेट सिटी गर्नेलाई, यहाँ आएर क्यान्सर उपचार गर्ने मान्छेलाई टिकट फ्री पनि गरिदिएको छ
हामीले सामाजिक सञ्जालमा हेरिसक्यौँ।
होइन?
यति एयरलाइन्सबाट फ्री क्यान्सर पीडितलाई चाहिँ फ्री टिकट,
नेपालभरिबाट जहाँबाट पनि आउनुहुन्छ। अब म त सरकार होइन,
त्यो उहाँको त्यो निर्णय कस्तो लाग्यो हजुरहरूलाई?
एकदम राम्रो,
राम्रो,
राम्रो है।
राम्रो, एकदम राम्रो।
एकदम राम्रो। अब पैसा हुँदैन मान्छेसँग,
त्यो
हो।
रोग लागि गयो होइन, अनि आते जाते पैसा नहुने मान्छेहरूलाई अनि त्यस्तो गर्नु त ठुलो धर्म हो नि त।
गरिबहरूसँग पैसा छैन भने होइन, धर्म नि
तपाईँहरू त बेलायत।
यत्रो हाम्रो प्रधानमन्त्री जस्तोले त केही गरेको छैन।
हजुर।
गिरिबन्धु टी स्टेटको कुरैमा चाहिँ हाम्रै पनि त्यहाँनिर केही त यस्तो पसेको छ नि त। त्यसमा त म पनि विरोध गर्छु प्रधानमन्त्रीको त।
हजुर।
हो नि, त्यस्तो मान्छेहरूले त उसको न छोरा छ न छोरी पाल्नु परेको छ, कसलाई पाल्नु परेको छ र त्यत्रो त्यत्रो उसमा कम्बोडियातिर लान्छ लगेर राख्छ।
पैसा लगेर बाहिर राख्नु।
यस्तो बनाइदिए त्यो उपर एउटा कुरा है, त्यो दमकको भ्यू टावर बनाउनुको के का अर्थ?
हजुरकै सामाजिक सञ्जालबाट हेरेको हो त्यो कम्बोडियन।
त्यसको लागि कर्णालीमा ट्विनमा झुन्डिने मान्छेहरूको लागि झोलुङ्गे पुलै मात्रै लगाइदिएदेखि कति राम्रो हुन्थ्यो होला।
कस्तो मर्मस्पर्शी कुरा गर्नुभयो तपाईँले।
अनि हो नि त।
तपाईँहरू त टावरै टावरको देशबाट यहाँ आउनुभयो होइन, एउटा बनेको टावरको पनि तपाईँहरूले औचित्य देख्नु भएन है।
अनि त्यो झोलुङ्गे पुल देखिनँ मैले त, देखिनँ। त्यसको मतलब
म तपाईँलाई एउटा कुरा भनौँ, यही कुरा मैले उठाउँदाखेरि मलाई लगेर थुने।
हो, हामीले देखेको छ, हामीले देखेको
हामीलाई छुनुहोस् न झन् मजाले।
कम्बोडियामा लानुहुन्थ्यो त पैसा?
त्यो त तयार म त, मेरो पैसा फिर्ता ले गिरिबन्धुमा लगेको लागेको फिर्ता ले भन्छु म त, सिधै कुरा।
तपाईँहरू पनि थुनिन तयार है।
कति पैसा छ तपाईँको?
के त हाम्रो पनि एक जति त पसेको छ नि त।
हो। अब यो गिरिबन्धु भनेको कुरो के हो भन्दाखेरि
अनि म त सिधा भन्छु केपीलाई भने त
यो सबै मिलाएर खान खोजे तर सफल भएनन् क्या, मिलाएर खान जानेनन्,
त्यो केपीले लु तिमीहरूले मैले यसो गरिदिन्छु, तिमीहरूले पब्लिकहरूले यो काम गर है नभनेको भए यो हुने नि थिएन।
पैसा जति सबै यिनीहरूले मिलाएर खाए। हेर अब उहाँहरू जस्ताको पैसा फस्या छ, बुझ्नुभयो?
अनि उल्टा लाने त भन्ने नै हो नि त नि। अनि त्यो
पैसा चाहिँ मिलाएर कसले खाए तपाईँलाई थाहा छ?
हजुर।
अघि उहाँले नाम लेखेकै मान्छेले खाए 1 अरब।
खाए नि
अनि उता माथि अब नाम नलिउँ, माथि बुढानीलकण्ठले 41 करोड, अनि 25 बिघा जग्गा बुढानीलकण्ठले लिने, 25 बिघा जग्गा चाहिँ बालकोटले लिने शर्तमा गिरिबन्धुको काम सकेको। अब सर्वोच्च अदालतले उल्टाइदियो यो, किनभने गलत टाइममा पऱ्यो क्या, गलत मान्छेको धेर खाएर परेकाले गर्दाखेरि यो कुरो बिग्रियो। तर गिरिबन्धु भनेको कोही फेरि सरकारी जग्गा होइन, सरकारले दिएको जग्गा होइन नि त, उनीहरूले दुःख गरेर फाटेको सुटाल लगाएर कमाएको चिज हो।
बिग्रियो।
अब त्यहाँ त्यत्रो मान्छेहरूले विरोध गर्नुपर्ने आवश्यकता त थिएन।
आवश्यकता थिएन।
फेरि म चाहिँ के भन्छु भने गिरिबन्धु फाँडिएर यो ठाउँमा बगान बनेर गिरिबन्धुको चाहिँ छुट्टै ठाउँमा ठुलो बगान खोल्दाखेरि
होइन, गिरिबन्धु भनेको कानुनी अडचनमा परेको एउटा उद्योग हो होइन।
उद्योग हो होइन?
अब म यो प्रसङ्गलाई एकैछिन रोक्न चाहन्छु। उहाँहरू बेलायतदेखि आउनु भएको छ, तपाईँहरू बेलायत बस्दाखेरि दुर्गा प्रसाईलाई कसरी देख्नुहुन्थ्यो, कसरी चिन्नुहुन्थ्यो, उहाँका गतिविधिहरू कस्ता लाग्थ्यो, सुनाइदिनु न आज।
बेलायतमा बस्दाखेरि त उहाँको भाषण, उहाँको गराइ बोलाइ, चाहिँ एकदम 100% ठिक हो भन्थ्यो लाग्थ्यो क्या।
उहाँको। भयङ्कर एक्टिभ के,
हजुर है,
अनि मैले त अब हामीले त लाइभमा कहिले देखाएको थियौँ, मैले तपाईँलाई अस्ति पनि यही ठाउँमा भेटेर गएँ, यो
निडर के, उहाँ चाहिँ पक्का निडर लाग्छ उहाँलाई।
हजुर,
ठाउँमा कि उता कता हो, भेटेर गएँ।
उहाँ पर
त्यो दिन मैले राम्रो तपाईँले नि मलाई हेर्नुभयो, अनि यसो हेर्दाखेरि पक्कै पनि दुर्गा प्रसाई नै हो भनेर चाहिँ मैले तपाईँहरूलाई नमस्ते पनि गरेँ। अनि त्यतिकै गएँ होइन, बाहिर बसेँ।
हजुर,
अनि यो यहाँ आइपुग्ने चाहिँ हामी थियौँ पनि होला सायद यो हस्पिटलमा होइन।
कसरी आइपुग्नु भयो?
मेरो चाहिँ एकदम प्रेसर हाई भएपछि अब प्रेसर नाप्दा नि नझरेपछि एकचोटि मुटु देखाउनु भन्यो। गङ्गालालमा धाउनुलाई हामीले अब काठमाडौँको बसाइ होइन, अब त्यहाँ घर जस्तो त हुँदैन नि त, अर्काको घरमा बसे पनि धेरै जानु आउनु टाढा परे। अनि त्यस कारणले मैले के भने भने अब आफ्नो घर पनि पुगिन्छ, हाम्रो त नजिक दुई पाइलामा छ बिएमसी, त्यहाँ क्यान्सर हस्पिटल भएपछि सबै थोक होला, सायद हामी त्यही नै गर्छौँ। आखिरी गर्ने तरिका त एउटै होला, जहीँको पनि एउटै डक्टर त हुन्छ, त्यसले पनि त्यही पढेको होला, अर्कोले पनि त्यही पढेको होला भनेर चाहिँ एउटै विषय हो।
त्यही एउटै विषय हो।
अनि त्यसरी चाहिँ यहाँ आइपुगेको, नत्र यो बिएमसी भने अहिलेसम्म पहिला टेकेको थिएन है, बनेको त निकै अगाडि हो, सुनेको नि हो, सबै गरिसकेर अब एउटा मेरो छ।
ए अँ अँ अनि स्वास्थ्य परीक्षण गराउनु भयो हजुरले? हजुर,
अनि मलाई ठिक लाग्यो,
कस्तो लाग्यो तपाईँलाई?
एकदम राम्रो।
राम्रो भयो नि।
हजुर, यहाँको भनौँ अब सिस्टरहरूले त्यो रिसेप्सनतिर पनि छिटो छरितो
राम्रो,
अँ,
टक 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 के
राम्रो लाग्यो मलाई।
झन्झट रहित सेवा पाइँदो रहेछ।
अनि
झन्झट रहित।
हजुर।
झन्झट छैन यस्तो, अब नर्सहरू पनि रिसाउने नै
दुर्गा प्रसाईले जे बोल्छ त्यही गर्दो रहेछ नि होइन?
औ सही सही,
हो, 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 सही हो,
त्यत्तिकै रिसाएको रहेछ दुर्गा प्रसाई।
त्यत्तिकै रिसाएको छैन दुर्गा प्रसाई।
ठिक हो, ठिक, त्यत्तिकै उफ्रेको होइन रहेछ, रिसाएको होइन रहेछ
हो,
अब यस्तो तपाईँहरू विकास हेरेर आउनु भएको मान्छे, हाम्रो देश त अल्पविकसित अवस्थामै छ, देशको विकासको लागि सुझाव के के छ भन्नुहोस् न।
एकचोटि। हजुर, अब देशको लागि विकास त यही त हो नि, उहाँहरू जस्तो नेता हुनु पर्यो, भ्रष्टाचार रहित हुनु पर्यो यो देशमा, सबै यो रोजगार यही देशमा हुनु पर्यो, विदेशमा नभएर होइन, विदेश
सही भ्रष्टाचार रहित हुनु पऱ्यो
हजुर।
कुद्नु नपरोस्। यही देशमा कम्तीको पनि 15देखि 20देखि स्टार्टिङको रोजगारी चाहिँ दिलाउनु पर्छ। अब साउदी कतारतिर गयो, त्यहाँनिर धेरै कमाउने हो 40-50। अब हामी त ठुलै देशमा छौँ, त्यो हाम्रो त्यो अनुसारको कमाइ हुन्छ या हुँदैन त्यो नभनौँ अहिले होइन, हुन्छ पनि हुँदैन पनि, त्यो हाम्रो बेग्लै हो। हामी रेसिडेन्ट भिसामा जानेहरूको हाम्रो हुनु चाहिँ त्यहाँको रेसिडेन्ट भिसा हो, तर हाम्रो पासपोर्ट यहीँको हो, हामी जति बस्नु।
हजुरलाई अर्को कुरा थाहा छ?
हजुर,
अब त दुबई, साउदी, कतार, मलेसिया जाने युवाहरू पनि पाउन छोड्यो यो मुलुकमा। सकिए युवाहरू, सकियो, सकिए।
सकिए, जाँदा जाँदै युवाहरू सकिए।
सके सके साँच्ची।
होइन यहाँ।
हजुर हजुर,
अनि एउटा कुरा नि फेरि, नेपालमा अब साउदी कतारबाट कति दुःख गरेर आएको हुन्छ है, काठमाडौँ भन्सारमा एक तोला सुन ल्याउनु नि नपाई, अनि त्यसको नि भन्सार तिर, अनि मोबाइल एउटा ल्यायो फाल्टो, त्यसको नि भन्सार तिर, अनि त्यो ऊ ल्यायो टिभी ल्यायो त्यसको नि भन्सार।
हो, अह
हिजो अस्ति मैले मात्रै पनि 60,132 तिरेर आएको छु हौ। त्यो नि 50 ग्राम सुन किन ल्याउने, 25 ग्राम किनको कुरा
ल जाऊ,
अह अह
नि भयो, त्यो छैन अरे अब
हस्, जे होस्
यस्तै
यस्तो
तपाईँहरूलाई राम्रो
यस्तै
छ के।
लाग्यो।
हजुर,
हजुर।
ल
अनि यो विकास हाम्रै देशमा बसेर हामीले नि गर्नुपर्छ के,
उहाँहरूको सुझाव चाहिँ तपाईँलाई कस्तो लाग्यो? उहाँहरूको सुझाव?
होइन, उहाँहरूको सुझाव एकदमै राम्रो हो होइन। अब यो देश छोडेर जानुभएको छ, उहाँहरूलाई पीडा त छ नि त, देश
हजुर हजुर
हाम्रो
छोड्नुको पीडा त,
हामीलाई पिर छ
देशको
देश छोड्नुको पीडा छ नि, त्यो त देश छोड्ने मान्छेलाई थाहा हुन्छ क्या
हजुर
दुर्गा सर
हजुर।
होइन।
नि, हामी पनि युके बस्छौँ, तर युकेमा बस्नु मन छैन, आफ्नै देशमा
यस्तो यो
छैन छैन है,
यहीँकै माया लाग्छ
देशमा
तपाईँलाई म एउटा कुरा भनौँ, तपाईँहरू
होइन। हजुर, बाध्यताले
बाध्यताले।
सबैजनाले सहयोग गर्नुहोस्। यो व्यवस्था परिवर्तन भएर मलाई ठाउँमा पुर्याउनु भयो भने त्यही दिन रातिदेखि यो देशमा मान्छे फर्किने वातावरण बनाउँछु म।
होइन हो साँच्चै नै हामीलाई पनि त्यो हामीलाई नि रहर छैन नि विदेश बस्नु
किनभने मसँग त भिजन छ नि, यतिको चिज बनाएको छु नि मैले।
हजुरसँग भिजन छ भने सबै हामीलाई चाहिँ थाहा छ।
त। यदि देशमा शासन व्यवस्था
कुरो बुझ्नुभयो?
मेरो एउटा अनुरोध छ हजुरलाई।
सबै नियम कानुन चाहिँ ठिकमा सिस्टममा चल्यो भने
म चाहिँ
आउनु त, उहाँ के भन्दै हुनुहुन्छ?
हाम्रो देशै राम्रो, नेपालै
हजुर,
क्यान्सर पीडित बिरामीकै
राम्रो।
अलिकति अगाडि, अलिकति अगाडि आउनुहोस् न।
गार्जेन होइन।
हजुर
म चाहिँ अहिले यहाँ स्पेसल वार्डमा उपचारलाई किमो लगाउँदैछु।
हजुर
अनि मेरो एउटा सानो अनुरोध चाहिँ यहाँ अब बिएमसीतिर त यो स्वास्थ्य बिमा चलिरहेछ होइन, यो क्यान्सरको सेक्सनमा पनि सबै त अब सम्भव हुँदैन यहाँको सेवा सुविधा हेर्दाखेरि होइन, यतिको कस्टली अब खर्च हुन्छ नि।
हजुर हजुर हजुर
तर थोरै यो तपाईँको यो सिबिसी आरएफटी हुन्छ, ब्लड टेस्ट र इभन त्यो बेड चार्जमा पनि होइन लागू हुने गरी यो नेपाल सरकारको जुन 1 लाखको स्वास्थ्य बिमा सिस्टम छ नि, यो क्यान्सरको सेक्सनमा पनि लागू भए चाहिँ हामी जस्तो निम्न वर्गको होइन पीडित परिवारहरूलाई अलिकति उपचारमा
हजुर कार्यान्वयन होस् भन्ने चाहनुहुन्छ। अँ, राहत हुन्थ्यो।
राहत हुन्थ्यो।
राहत हुन्थ्यो।
हजुर, यो क्यान्सरमा चाहिँ छैन बिमा?
केही सानो।
होइन, क्यान्सरमा त यस्तो भयो नि त, तपाईँको बिएनसीमा हामीले बिमा गऱ्यौँ, जनरल हस्पिटल हो त्यो होइन।
हजुर हजुर अँ
तर क्यान्सरमा भनेको चाहिँ नि सबै कुरा हाई क्वालिटीको छ, मिसिनहरू भयो, इक्विपमेन्टदेखि लिएर डक्टरहरू महँगो, सबै कुरा गर्दाखेरि बिमाले धान्दैन।
हजुर।
मुखले बिमाले धान्छु भनेर त हुँदैन नि त।
हुँदैन हुँदैन।
उहाँहरूलाई त त्यही अब भरिसके त अघि भन्नु भने त्यसै गरिदिन पाए हुन्थ्यो, म पनि भन्छु त्यसै गरिदिन पाए हुन्थ्यो
अह।
ब्लड टेस्ट र बेड चार्जमा मात्रै।
होइन। यहाँ सुन्नु न, सुन्नु, म तपाईँलाई भन्छु नि, क्यान्सरको एउटा मेसिनलाई जस्तो पेट सिटी स्क्यान छ 42 करोड पर्छ,
हजुर। हजुर।
मुखले त हुँदैन। 42 करोड भनेको आधी बिर्ताबाट आउँछ। ऊ यहाँ तल रेडिएसन दिने मेसिन छ नि, यहाँ सबैले अरू अरू क्यान्सर हस्पिटलमा फर्स्ट फर्स्ट भन्छन्, यहाँको जतिको फर्स्ट मेसिन यो देशमा कसैले पनि ल्याउँदैन।
हजुर हजुर, मेसिनरीहरू
किनभनेदेखि 90 करोडको मेसिन एउटै एकै ठाउँमा ल्याएर राखेको छु। मैले आफूलाई यहीँ उपचार गर्ने हिसाबले गरेको छु। त्यसले गर्दा पनि हामीले टिचिङ हस्पिटलको जस्तो रेटमा तपाईँलाई एउटा कुरो तपाईँलाई लाग्ला होइन, तर बिपिकेएचएसको त्यो आरएफटी तपाईँले चेक गर्नुहुन्छ नि, बिपिकेएचएसको रेट हेर्नुहोस् अनि बिएनसीको यहाँको रेट हेर्नुहोस्, एउटै छ। सिबिसी छ नि, बिपिकेएचएसले 62 रुपियाँ
हजुर।
अनि सेवा त हजुर यहाँ लगभग 2800।
लिन्छ, हाम्रो कति लिन्छ? तेरिका त्यो होइन, त्यो अर्कै हो। 62 रुपियाँ बिपी उसले लिन्छ, हामीले 45 रुपियाँ लिन्छ। बिपिकेएचएस भनेको सरकारले दिएको, मैले बुझेँ त्यो एकदमै त्यो चाहिँ तपाईँको
मैले चाहिँ क्यान्सरतिरको भने त्यति दुईवटा चिज।
दाइ यो यस्तो रहेछ, यो औषधि उपचार महँगो होइन कि रोगै महँगो लागेछ कि?
रोगै महँगो। अनि फेरि अर्को कुरो के भयो भने तपाईँलाई मैले भने त रोग महँगो, अनि अर्को कुरो के छ भन्दाखेरि यहाँ सुन्नु, तपाईँलाई म भन्छु त एउटा
अस्ति एकजना पेसेन्टले भन्दै हुनुहुन्थ्यो, गाइबी रोग लिएर बसिरहेको छु भन्दै हुनुहुन्थ्यो।
हो
कुरा के भन्छ त्यो भयो। अर्को कुरो के हो भन्दाखेरि हाम्रो क्रय शक्ति घट्यो, हामीसँग पैसा भएन कि हामी गरिब भयौँ।
हो
हाम्रो पैसा जति चाहिँ सबै लगेर लघुवित्त सहकारीलाई बुझाउने, ब्याङ्कको ब्याज जति पनि बुझाउने, अनि हामी आएर हस्पिटलमा मात्रै बार्गेनिङ गर्ने भयौँ क्या।
हो
तपाईँलाई एउटा कुरो अहिले महिनाको 5 लाख रुपियाँ तपाईँ कमाउनुहुन्थ्यो भने नि तपाईँलाई यो सस्तो हुँदैन, यो स्वास्थ्य हुन्थ्यो।
हो
तपाईँलाई मेरो भनाइ के भने नि स्वास्थ्य फेरि नहोस्, तर तपाईँलाई 5 लाख कमाउने वातावरण चाहिँ बनाऊ न, गरिबलाई धनी बनाऊ न, बरु स्वास्थ्य र शिक्षा फेरि नदिउँ।
हो हो
धनी बनाइदिनु त उसले किन्छ, उसँग क्यास भएपछि किन्छ नि त, स्वास्थ्य पनि किन्छ, शिक्षा पनि किन्छ।
हो हो।
मेरो सोचाइ चाहिँ त्यो हो।
ल, अभियान यही हो, लडाइँ यही हो। हस् हस् हस्
अभियान यही हो, लडाइँ यही हो। तपाईँले भनेको कुरा पनि बुझेको छु।
हस्,
र एउटा कुरा के बुझ्नुहोस् भने मैले नसकेको मान्छेहरूलाई बिना पैसा पनि त गरेको छु नि, तपाईँ थाहा पाउनु भएको छ
छ, थाहा भएको छ, म
छ
होइन?
फेसबुकमा
हामीले हेरेको
है?
हेरिरहन्छु, थाहा भएको छ।
र बाटोमा अड्केर बसेका मान्छेलाई पनि नि मैले झिकेर ल्याएको छ। आजै मात्रै दुईजना दुबईबाट आजै मात्रै दुईजनालाई उद्धार गर्नलाई पठाएको छु टोली।
त्यो त छँदैछ, सबै
कति गर्ने एउटा दुर्गा प्रसाईले कति गर्ने? तपाईँ पनि दुर्गा प्रसाई बन्नुहोस् ल।
सबै थाहा छ।
सबै बन्ने छ, सबै दुर्गा प्रसाद बन्ने।
ल, thank you.
मैले तपाईँलाई भन्न, दुर्गा प्रसाई जहाँ उभिन्छ त्यहीँ लाइन सुरु हुन्छ, त्यहीँ भिडभाड सुरु हुन्छ।
हजुर, त्यहीँ लाइन सुरु भइहाल्छ, भिडभाड हेर्नुहोस् त यहाँ।
अब यहाँ हस्पिटलभित्र भइसक्यो। ल ल,
हस् हस्,
दुर्गा प्रसाईलाई माथि पुऱ्याउने नि पब्लिक हुनु पऱ्यो नि त,
हामी पब्लिक सबै
हो हो।
जनता हुनु पऱ्यो नि होइन?
हुनु पऱ्यो कि यही
उहाँलाई व्यक्तिगत रूपमा सुझाव केही छ तपाईँको? अलि छुट्टो बोल्नुहुन्छ, अलिक स्वाभाविक बोल्नुहुन्छ भन्छन् कि आम नागरिकले।
ए हो र, त्यो त हो नै हो होइन,
हजुर,
उहाँको
अलिकति सम्हालिनु चाहिँ पर्छ।
सम्हालिनुपर्छ है।
हाक्की हाक्की बोल्नुहुन्छ क्या
त्यही कुरा त
है, तर यतिको आँटिलो नेपाली
चाहिने
मान्छे पाइँदैन।
जन्मिया रहन्छ कि कोही
छैन
हुन त अब
छैन।
छैन छैन। हामी त सामाजिक सञ्जालमा हेरिरहन्छौँ क्या उहाँको त।
भनेको नेताहरूलाई भनेको त ठिकै हो कि, अरू मन्त्रीहरूलाई भनेको त मलाई त ठिकै लाग्छ।
आम्मामा, अहिले हिजो कि अस्ति दिन मात्रै त्यो क्यान्सर पीडितलाई
भ्रष्टाचारीहरूलाई त किन, भ्रष्टाचारीहरूलाई भनेको त एकदम ठिक हो।
हजुर,
अनि अब कति कुरा राइट नै हुन्छ, कतिमा त्यसमा पनि अब पर्छन् नि होइन, सबै त छैन नि भ्रष्टाचार गर्ने नेताहरू पनि।
छैन छैन, हो
अनि त्यसमा नि अलिकति होला नि छुच्चो बोल्ने यताउता मान्छेले त त्यही त अलिकति राम्रो काम गर्ने तल झार्ने अनि यता र उता फटाउने काम त हाम्रो नेपालीहरूमा भएकै कुरा हो, खुट्टा तान्ने काम त।
हो हो।
त्यही भएर अलिकति कुनै कुरामा चाहिँ सवाल लिएर बोल्नुपर्ने हुन्छ, बोल्नुभन्दा पहिला।
ल हजुर, के भन्दै हुनुहुन्थ्यो?
अब हिजो अस्ति कहिले मात्रै यो क्यान्सर पीडितहरू चाहिँ यति एयरलाइन्सबाट ओभर डोर टिकट फ्री भनेको एकदम राम्रो त्यो हो।
हो,
त्यो मैले भर्खरको उहाँको सुनेँ हेरेँ पनि।
हजुर,
अनि कतिले प्रश्न सोधेको थिएँ, एकचोटि दुईचोटि मात्रै कि सधैँभरि होइन, अब त्यो 1000 10-20 चोटि जतिसुकैचोटि आओस् जाओस् नसकिँदैछ फ्री
त्यो ट्रिटमेन्ट नसकिँदासम्म
त्यो त अब त्यति बोलेपछि त मान्छेले बोल त पुऱ्याउनै पर्यो होइन।
भन्नुभयो, एकदम राम्रो, एकदम राम्रो।
पुर्याउनु पर्यो। हो,
एउटा अब फेरि यस्तो हो नि त, अब क्यान्सरको सकेर अर्को रोग लागेर पनि हामी त यसैमा फेरि त भएन, हुनु भएन।
तर उहाँले पुऱ्याउनु सके।
भएन, हो,
जुन रोग महँगो रोग लागेछ त्यसको लागि उपाय त दिलाइदिएको ठिकै हो, त्यो राम्रो हो, एकदम राम्रो हो त्यो चाहिँ म चाहिँ भन्छु।
ठिक हो, ठिक हो है। हुन्छ, हजुरहरू बेलायतदेखि आउनु भएको रहेछ स्वास्थ्य उपचारको क्रममा।
हजुर
हजुर, यसकै
हजुर
हजुरहरूको स्वास्थ्य, शीघ्र स्वास्थ्य लाभको कामना गर्छौँ।
लागि आएको।
यहाँ भेट भयो, कुराकानी गर्न मौका मिल्यो, समय
हजुर,
हजुर, हस्, धन्यवाद।
दिनुभयो, आभार व्यक्त गर्छौँ।
साह्रै बिमारी पनि थियौँ न, अचानक प्रेसर पो धेरै धेरै बढिगयो कि,
हस्, धन्यवाद।
हजुर, हस् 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 हजुर।
त्यही भएपछि त नि। हस् त ल, तपाईँलाई पनि धन्यवाद है।